आज म तपाईहरूलाई एउटा कहानी सुनाउन गइरहेको छु। यो कहानी एउटा आमाको बारेमा हो, त्यसैले यो कहानी ध्यान दिएर सुन्नुहोला। एउटा बच्चा हुन्छ, एकदमै राम्रो, हिसिप परेको। ऊ 1 वर्षको हुँदा उसको बुबाले यो संसार छोडेर गइसकेको थियो। ऊ सानैदेखि आफ्नो आमासँग बस्दै आएको थियो। उसको आमाको एउटा आँखा थिएन र एउटा आँखा नभएको कारणले उसको आमा राम्रो देख्नु हुँदैन थियो। एउटा आँखा नभए पनि उसले आफ्नो छोराको हरेक जरुरत पुरा गर्दै आइरहेको थियो। बिस्तारै त्यो बच्चा हल्का ठुलो हुँदै गयो र उसलाई मनमा लाग्न थाल्यो कि उसको आमा एउटा आँखा देख्नु हुँदैन भनेर र त्यसकारण उसको आमाको अनुहार राम्रो देख्दैन भनेर उसलाई मनमा केही कुराहरूले पिरोल्न थाल्यो। उसले आफ्नो आमालाई दिन प्रतिदिन घृणा गर्न थाल्यो। स्कुल जाँदा होस् या कहिले कतै उसले आफ्नो आमालाई बाहिर लग्दैन थियो साथमा, किनभने उसको साथीभाइ अरूहरूले उसलाई तेरो आमाको एउटा आँखा छैन, तेरो आमा राम्रो देख्दैन, अनुहार राम्रो छैन तेरो आमाको भनेर जिस्काउँछ भन्ने डरले। छोराको यस्तो व्यवहार देखेर आमा एक्लै रुने गर्नुहुन्थ्यो। त्यो छोराले जस्तो नराम्रो व्यवहार गरे पनि उसको आमाले उसलाई माया गर्नुहुन्थ्यो। छोरो भने आफ्नो आमाको केही वास्ता गर्दैन थियो। दिनहरू बित्दै गयो। त्यो छोरा निकै ठुलो भइसकेको थियो। उसले विवाह पनि गर्यो। विवाह भएको केही समयपछि उसको पत्नीले उसलाई भन्न थाल्यो कि तिम्रो आमाको कारणले मलाई निकै गाह्रो हुन्छ, आफ्नो आफन्त साथीहरूको अगाडि मुख देखाउन पनि सक्दैन, कसैलाई घरमा लिएर आउन पनि सक्दैन। अब त्यो बुढी यहाँ बस्यो भने म यो घरमा बस्दिनँ। त्यो छोरा दोधारमा पर्यो र आफ्नो पत्नीको कुरामा लागेर त्यो बुढी भएको आमालाई घरबाट निकालिदियो। त्यो बुढी आमा राम्रोसँग काम पनि गर्न सक्दैन थिए, त्यही पनि आफ्नो पेट पाल्न केही कामहरू गर्ने गर्थे। यसरी दिन प्रतिदिन दुःख सहेर बस्दै आएको आमालाई आफ्नो छोराको जन्मदिन याद आयो। छोराको जन्मदिन भनेर त्यो बुढी आमा मन्दिर गएर पूजा प्रसाद लिएर साँझमा छोराको घर जान्छ, एउटा चिठीको खाम पनि साथमा लिएर। त्यहाँ पुगेर उसले आफ्नो छोरालाई जन्मदिनको शुभकामना दिएर त्यो फुल प्रसाद र चिठी दिएर बिदा त्यहाँ हुन्छन्। छोरा भने रात हुँदा आएको आमालाई रोक्न पनि सकेन। आमा गएपछि उसले त्यो चिठी पढ्छ। त्यो चिठीमा यस्तो लेखेको हुन्छ, छोरा, जन्मदिनको शुभकामना छ। आज म तिमीलाई एउटा कुरा भन्छु, मैले मनमा लुकाउनै सकिनँ। तिमी सानो हुँदा खेलिरहेको बेलामा लडेर लट्ठीले तिम्रो आँखामा लागेको थियो। मैले हतार हतार तिमीलाई अस्पताल पुर्याएँ। त्यहाँ डाक्टरहरूले पनि तिम्रो एउटा आँखा अब कहिले पनि देख्न सक्दैनौ भनेर भन्नुभयो। मलाई धेरै निकै चिन्ता लाग्यो। मैले तिमीलाई भविष्यमा गाह्रो पर्ला भनेर डाक्टरलाई अनुरोध गरेर मेरो एउटा आँखा दिएको हुँ। म तिमीलाई धेरै माया गर्छु छोरा। त्यो छोराको आँखाबाट आँसु आयो। उसले आफ्नो आमाप्रति गरेको नराम्रो व्यवहारले मनमा खिन्नता उत्पन्न भयो।
र आफ्नो आमा खोज्नतर्फ लाग्यो। त्यसैले साथी हो, आफ्नो आमालाई कहिले हेला नगर्नु। आमाले आफ्नो बच्चाको कहिले नराम्रो चाहँदैन। आमा सुन्दरतामा नराम्रो देखिए तापनि मनमा सधैँ दयालु हुन्छन्। आफ्नो सन्तानप्रति उहाँहरूको माया कहिले पनि घट्दैन। त्यसैले आफ्नो आमालाई धेरै माया गर्नुहोला। धन्यवाद।